चाहिँ फेरि पनि मैले यहाँहरूलाई चाहिँ मैले गरेँ। र त्योभन्दा अगाडि एउटा सानो दुई लाइनको एउटा आइसक्रिम पनि सुनाएँ यहाँलाई मैले। गुणकारी व्यक्ति रहन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, नझुकेको कहाँ छ र। म नारायण राव छेत्री, मेरो परिचय, जन्मस्थान सिराहा जिल्ला धनगढी माई नगरपालिका। त्यसपछि अहिले चाहिँ अब 17 वर्ष भयो बुढानीलकण्ठ नगरपालिका 10 नम्बर वडा कपन। र काठमाडौँको यात्रा मेरो 31 वर्ष रनिङ छु अहिले। म इन्डियाबाट कुक सिकेर आएको, आज 30 वर्ष पुरा भएर 31 लागेको काठमाडौँ। र अहिले डिएक्सनमा 10 वर्ष अगाडि डायमन्ड भएपछि अब यतिको इन्कमले चाहिँ मेरो एउटा छोरी छोरा श्रीमती पाल्न सक्ने रहेछ त, किन म यस बस गर्ने भनेर मैले 2015 जनवरी 1 तारिक, 2015 जनवरी 1 तारिक before 10 AM, few second to few minute बिफोरको मेरो यो चाहिँ एउटा चाहिँ डिसिजन थियो र प्रमाण हजुरको अगाडि म छु। मेरो अहिले एजुकेट डबल डायमन्ड मेरो पद हो। म कुनै मेरो मिनाराम खड्का मेरो up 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 upline, Pukar Chhantyal up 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 upline, double crown diamond हुनुहुन्छ अहिले मलेसियामा भनेदेखि देवराज श्रेष्ठ क्राउन डायमन्ड मेरो अप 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 अपलाइन भनेदेखि अब उहाँहरूले यो मलाई भिजन दिनुभयो। भिजन दिएपछि अनि त्यसपछि गएर चाहिँ मैले यो चिज चाहिँ मैले यसमा मेरो अपलाइन चाहिँ मलाई जोइन गर्नुहुनेछ। मेरो अपलाइनको नाम चाहिँ जमुना खड्का होइन। जमुना खड्कालाई पनि म एउटा बिग मेरो स्पोन्सर मेरो अपलाइनको लागि पनि एउटा बिग क्ल्याप गराउन चाहन्छु। त्यसै गरी यस महान कम्पनीका एजुकेटिभ चेयरम्यान कोही नभएर दातो डाक्टर लिम स्योजिनलाई पनि फेरि पनि बिग क्ल्याप गर्न चाहन्छु। आज उहाँको कारणले गर्दाखेरि आज not only Narayan Rao Chhetri होइन, अराउन्ड the world 190 कन्ट्रिजमा हाम्रो चाहिँ यसको चाहिँ आज चाहिँ सिस्टम चलिरहेछ वैधानिक रूपमा, not illegal. Illegal भए मै गर्ने थिइनँ नि। त्यसले गर्दाखेरि यसरी डाक्टर लिम के भन्नुहुन्छ भने, डाक्टर लिमले के भन्नुहुन्छ भने अब यो चाहिँ पहिलो म यहाँलाई म हेल्दी बनाउँछु। 2023 सालले म यो माघ महिनाबाट म अब 59 वर्ष लागेँ, तर भर्खर 35 वर्षको बच्चाको भन्दा जोस चाहिँ कम छैन है। यो चाहिँ ध्रुव सत्य हो होइन। भनेदेखि यसरी डाक्टर लिमको सिस्टमले के भन्छ भने हजुरले पहिला आउने बित्तिकै वीरबहादुर सर पहिला हजुरले हेल्दी पाउनुहुन्छ। आइडी त नारायण राव छेत्रीले बनाइदिइहाले, बट आइडी हेर्दै हेर्दै आइडी राख्दै गऱ्यो भने चाहिँ के को हेल्दी हुनु है। अनि त्यसपछि गएर पहिलो हेल्दी पाउनुभयो सर, दोस्रो आफैले किनेको सरले हालिदिनु हुँदैन नि बोनस, डाक्टर साहबको सिस्टमले हाल्ने हो बोनस होइन। यो आज मार्केटिङ प्लान होइन मेरो। म आज वास्तवमा डाक्टर साहबले कसरी यो अमृतलाई बनाउनु भयो त, म उता जाँदैछु। म त्योभन्दा अगाडि मैले हाइलाइट के गरेँ भनेदेखि डिएक्सन उनीहरूलाई के भनेदेखि हेल्थ फ्रिडम बनाउने, अनि त्यसपछि वेल्थ फ्रिडम बनाउने। म वेल्थ फ्रिडम होइन, म समृद्धि फ्रिडम होइन, बट जुन दिनबाट डायमन्ड भएँ how to be wealthy फ्रिडमको स्वाद चाहिँ पाउन थालेँ मैले। स्वाद पाएको आज 10 वर्ष हो है सरहरू। आज मैले जुन दिनबाट डायमन्ड बनिन्छ त्यो दिनबाट 36 कन्ट्रिज टु 43 कन्ट्रीबाट पैसा आउँछ। आज मैले 10 वर्षको कुरा हो, त्यसलाई चाहिँ मैले स्वाद भनेको क्या। म फाइनेन्सियल फ्रिडम होइन, बट जब त्यो पैसा आउँछ त्यो स्वाद हो क्या त चाहिँ। त्यो स्वाद पाएको चाहिँ मैले चाहिँ आज 10 वर्ष भयो। ओके, त्यसै गरी वेल्थ हजुरलाई हेल्दी बनायो, वेल्दी बनायो, अनि हजुरलाई अब फ्रिडम पनि बनायो क्या सर। जब हजुर फ्रिडम बन्नुहुन्छ नि सर, अनि वीरबहादुर राजवंशीलाई कसैले मुसुक आँसु सर भन्नुपर्छ र? इक्जाम्पल यहाँ नारायण राव सरलाई देखिरहनु छ हजुरले। Before 10 year after I am total freedom. मेरो इन्डाइरेक्ट रूपमा 15वटा डायमन्ड छ भक्ति सर, 15वटा डायमन्ड छ। डाइरेक्ट रूपमा मेरो 5वटा डायमन्ड छ। Then I am EDD, educate double diamond होइन। भनेदेखि म कुनै मिनाराम सर मेरो अपलाइन पुकार सर काम गर्न गएर आइडी बनाएर आए जस्तो होइन। म मेरो अपलाइनले आजभन्दा 2014मा मलाई सर 2500 लिएर आइडी बनाइदिनु भएको। अक्टोबर, नोभेम्बर, डिसेम्बर मेरो ती भित्र ब्यागमै स्वास्थ्य समृद्धि भन्ने पुस्तकमा मेरो प्रमाणहरू सबै छ। भनेदेखि अब त्यहाँदेखिको चाहिँ मलाई यो रिपोर्ट आयो, मलाई भुँडी चिर्नु परेछ, आजसम्म कहीँ पाल पार्नु परेको छैन हजुर।
म टिचिङको सहीमा म भुँडी प्वाल पार्न ठिक परेको मान्छे हो स्टोनको लागि। मेरो आफ्नै माइलो भाइ कृष्ण राउत छेत्री अहिले एक्जिक्युटिभ स्टार डायमन्ड छ होइन। हामी डायमन्ड बन्नलाई 6वटा हाँगा हाल्छौँ नि, 6वटा हाँगामा एउटा हाँगा मेरो भाइ हो क्या कृष्ण राउत, अहिले उहाँ एक्जिक्युटिभ स्टार डायमन्ड हो। उहाँको मुनि सीता कुमारी थापा मगर डबल डायमन्ड हुनुहुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब हेल्दी पनि भइयो, वेल्दी पनि भइयो, त्यसपछि फ्रिडम पनि भइयो क्या सर। अनि फ्रिडम भयो भने त मुस्कान आइहाल्यो नि सर। ए बाबा 5 लाख रुपियाँ आएको छ, बट फ्रिडम छैन भने अनुहारमा चार्मिङ आउँछ? वीरबहादुर सर, चार्मिङ आउँछ
हजुर, एकदम पुरै खुसियाली।
होइन? पैसा त आयो, हजुरलाई 4 लाख रुपियाँ पैसा आयो, फेरि पनि हजुरलाई चिन्ता छ, फ्रिडम छैन भन्दा अनुहारमा हँसिलोपन त आउँदैन नि सर, आउँदैन क्या सर, कुनै कारणवश।
त्यति बेला आयो। छैन, आउँदैन।
तर डिएक्सनले के भन्छ भने पैसा पनि पायो, हेल्दी पनि पाइयो, अब त्यसपछि गएर हजुरको चाहिँ फ्रिडम पनि भयो क्या सर।
हजुर।
अब अनुहारमा त्यसै अनुहारमा चार्मिङ आयो क्या सर, चार्मिङ आयो क्या सर। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ सर यो चाहिँ अब चाहिँ डिएक्सनले चाहिँ यसरी चाहिँ अब हामीलाई सिकाएको छ सर आज। अब जाउँ हामी अब डाक्टर लिम स्योजिनले चाहिँ, डाक्टर लिम स्योजिनले कति समय छ सर? मेरो समय कति छ? 1 घन्टा गाडी छोड्दैन नि?
हुन्छ, छोड्दैन छोड्दैन, 1-1.5 घन्टैमा पनि छोड्दैन।
ओके ओके, ल म 1 घन्टा समय लिन्छु, एकको 1.5 घन्टा समय लिन्छु अब म है।
इत्यादि। तिमी जाँदैन।
ओके, मेरो मालिक, मेरो डाक्टर साहबको नाम चाहिँ डाक्टर लिम स्योजिन। जन्म उहाँको मलेसिया 1960मा, र जहाँसम्म मैले सुनेअनुसार चाहिँ सर बाबुबाजेहरू चाहिँ, बाबुहरू चाहिँ अब म पनि दुईचोटि मलेसिया घुमेर आएँ, दुईचोटि मलेसिया भिजिट परेँ म, पुगेर आएँ म। एनटिएसआईमा 19को म एनटिएसआई हो, त्यहाँबाट चाहिँ मेरो अलि मैले त्यहाँबाट चाहिँ म पनि पढ्न सकेको छुइनँ। 19को चाहिँ 1990 19को चाहिँ म चाहिँ 2019को चाहिँ म एनटिएसआई क्वालिफाइड हो र राम लिम्बू सरहरू, छत्र लिम्बू सरहरू हामी सँगै घुमेको हो। अनि त्यसले गर्दा डाक्टर साहब, डाक्टर लिम स्योजिनले चाहिँ अब के गर्नुभयो त भनेदेखि हामीले खाने च्याउमा चाहिँ उहाँले खोज गर्नुभयो। कहिले? म आज बिल्कुल टोटल चाहिँ हेल्थको सम्बन्धी म जानेको कुरा सेयर गर्छु यहाँसँग। 1983 to 1993 उहाँले हामीले खाने च्याउ, हामीले खाने मसरुममा रिसर्च गर्नुभयो। वीरबहादुर सर बिल्कुल हजुर सबै लिडर हुनुहुन्थ्यो उहाँ, त्यो हिसाबले म अर्कैमा प्लान गर्थेँ, तर आज उहाँ बिचरा एकदम नयाँ, एकदम र एकदम केही थाहा छैन क्या भनेर अब उहाँबाट चाहिँ एउटा ठुलो कारोबार गराउनु पर्ने छ हाम्रो यो बिर्तामोड ब्रान्चमा। 1983देखिको 1993भित्रमा उहाँले हामीले खाने च्याउ मसरुममा उहाँले 38,000 प्रजातिको चाहिँ उहाँले च्याउ फेला पार्नुभयो। 38,000 प्रजातिको च्याउमा 36,000 प्रजातिको मैले कमा दिएँ, वीरबहादुर सर बुझ्नु होला, मैले ह लेखिनँ, प्रमा पनि मैले कमा दिएँ है, च्याउमा पनि कमा दिएँ, च्याउ लेखिनँ। यसमा चाहिँ के रहेछ भने वीरबहादुर सर, यसमा के रहेछ भने हजुरको चाहिँ विषालु रहेछ सर,
ए।
यसको विषालु रहेछ यो च्याउ चाहिँ है। भनेदेखि त्यसको माझमा गयो भनेदेखि कति 36,000 प्रजातिमा कति यस्ता च्याउ पनि रहेछ कि त्यसको बास्नाले नि मान्छे च्याट हुने रहेछ, मान्छे एक्सपायर हुने रहेछ भनेदेखि। अनि कोही कति च्याउ चाहिँ तरकारी पकाएर खाएर पनि मान्छे एक्सपायर भयो, र हेर्दा राम्रो लाग्यो पकाएर खायो। अब यस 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 भने 101% डाक्टर लिम भन्नुहुन्छ त्यो प्रकारको च्याउ खाइयो भनेदेखि 101% त्यो मान्छे बाँच्ने सम्भावना छैन अरे।
कति मरेछ, परिवारै मरेछ।
ओके, भनेदेखि अब रह्यो कति त सर? 38,000मा 36,000 गएपछि अब कति रह्यो? 2,000। 2,000 मैले कमा लेखेँ, हमा लेखिनँ। प्रजातिको चाहिँ च्याउ चाहिँ हामीले जम्मा कमा दिएँ, यो खाने मैले सर्टकट लेखेँ, यो खाने भेटियो कति? 2,000 प्रजातिमा चाहिँ सर 2,000 प्रजातिमा चाहिँ अब 200 प्रजाति, 200 प्रजातिको च्याउ चाहिँ च्याउ चाहिँ डाक्टर लिमले के गर्नुभयो त, हामी मानवलाई चाहिँ यो औषधि हुने रहेछ है।
200।
200 प्रजातिमा चाहिँ 200 प्रजातिमा डाक्टर लिमले फेरि के भेट्नुभयो त, यो 6 प्रजातिको, 6 प्रजाति मैले कमा दिएँ, 6 प्रजातिको च्याउ चाहिँ डाक्टर साहबले यस्तो डिफ्रेन्ट डिफ्रेन्ट रातो भेट्नुभयो क्या। कोही जिब्रो कलरको है, कोही जिब्रो कलरको। यो 6 प्रजातिको च्याउ चाहिँ उहाँले चाहिँ अब चाहिँ फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट भेट्नुभयो उहाँले। कोही लङ कलरको छ, कोही ब्रेन कलरको छ, कोही हट कलरको छ, कोही लङ कलरको छ भनेको फोक्सो कलरको छ, कोही लिभर कलरको छ, कोही त्यहाँबाट चाहिँ किडनी कलरको। अनि यो 6 प्रजातिको रातो च्याउ चाहिँ डाक्टर लिमले आफ्नो ल्याङ्ग्वेजमा, आफ्नो साइन्टिफिक भाषामा उहाँले नामाकरण गर्नुभयो है। रेड चाहिँ यो ब्रेन गानो, हट गानो, किम्सेन गानो, रुई गानो, पिकक गानो होइन। यसरी यो गानो, गानो भनेको मतलब के हो त? अब गानो भनेको के त? अब गानो भनेको चम्किलो, ठिक छ। डर्मा भनेको छाला। नारायण राव छेत्री 59 वर्ष लागेको भन्यो नि अहिले, आन्न कति महँगो भनेर चाहिँ भन्यो भने चाहिँ फेरि यसले काम गरेन, मात्रा पुऱ्याएर खायो भने चाहिँ अब 59 होइन। अघि मलाई भन्दै हुनुहुन्थ्यो भक्ति सर, हाम्रो गोपाल सरले, तपाईँको एउटा डाउनलाइन हुनुहुँदो रहेछ हेमादेवी दाहाल, उहाँको श्रीमान 85 वर्षको हुनुहुन्छ म्याम अहिले, उहाँ अहिले 76 वर्ष लाग्नुभयो अहिले। ती बुढाबुढी अब डायमन्ड बन्न भनेर लागिरहेको छन्। हेर्नुहोस् वीरबहादुर सर, श्रीमान 85 86मा लाग्नुभयो, 86 अघि अस्ति भर्खर हेमा, यो चाहिँ हाम्रो क्राउन डायमन्ड हाम्रो दिलीप कुमार राईको अफिस हजुरको चाहिँ गोडाटारमा म 86 लागेँ बाबु भन्दै हुनुहुन्थ्यो मलाई बुवाले, अनि म्याडम चाहिँ 75 कि 76 कति लाग्नुभयो भने यसरी यो 6 प्रजातिको चाहिँ अब चाहिँ डाक्टर साहबले के गर्नुभयो भनेदेखि चाहिँ यो 6 प्रजातिको च्याउको चाहिँ अलग अलग डिफ्रेन्ट डिफ्रेन्ट खेती गर्ने हो भने चाहिँ हामीले चाहिँ 30,000 50,000 कमाउनेलाई पनि खानलाई सोध्नुपर्ने रहेछ सर, त्यति महँगो हुने रहेछ सर। अनि डाक्टर लिमले के गर्नुभयो त, डाक्टर लिमले के गर्नुभयो त, यो 6 प्रजातिको चाहिँ अब अलग अलग खेती गऱ्यो भने धेरै महँगो पर्ने रहेछ। अनि डाक्टर लिमले के गर्नुभयो त, ए 6 in 1, 6 in 1। अनि यसैको चाहिँ उहाँले चाहिँ यो चाहिँ अब चाहिँ यो 6 प्रजातिको चाहिँ रातो च्याउको चाहिँ एउटै प्लान्ट बनाएर, एउटै बिरुवा बनाएर म चाहिँ अब चाहिँ 16मै पुगेर आएको, देखेर आएको। 15मा सुरु गरेँ, 16मा डायमन्ड भइहालेँ म। 15मा सुरु गरेँ मैले, जनवरी 1 तारिक बिहान 10 बजे मैले केही सेकेन्ड मिनट अगाडि मेरो डिसिजन थियो। आज प्रमाण हजुरकै अगाडिमा छु होइन। त्यो दिनबाट बिचमा म अलिकति 4 वर्ष त म पनि ब्याकै भएको हो, अलिकति यसो 4500 पोइन्ट किन्दै म बोनस खाँदै आश्रम विस्तार गर्ने क्रममा आश्रममा सेवामा लागेँ मासमा छोडेर। अनि त्यसले गर्दाखेरि अब त्यहाँदेखिको चाहिँ यसरी चाहिँ अब हजुरको चाहिँ यो 6 प्रजातिको रातो च्याउको चाहिँ डाक्टर लिमले के गर्नुभयो त, यसलाई रोप्नुभयो, वीरबहादुर सर रोप्नुभयो। रोपेको 18 डेज, 18 दिनको भएपछि डाक्टर साहबले यो 20 केजीलाई निकाल्नुभयो र त्यसपछि यसलाई सुकाएर 1 केजी बनाउनु भयो, 1 केजी बनाउनु भयो। अनि यही 1 केजीको चाहिँ यो हो, यही हो यो, जसको नामाकरण गरियो जिएल, गानोसेलियम भन्छ यसलाई होइन, गानोसेलियम। यसको काम के त अब यसमा मलाई लाग्छ गोसाइकुण्डबाट कसैले 18 लानु पर्थ्यो, दुईजनाले यता दुईजनाले यता, चारजना मिलेर कसैलाई लानु पर्थ्यो भनेदेखि अब यो आज मेरो 11 वर्षको अनुभवले के भन्छ भने यति मात्रै 5वटा यो 5वटा यो खुवाइदियो भनेदेखि मलाई त्यो चारजनाले अठाउनु पर्दैन है। यो मेरो 11 वर्षको आफ्नै पनि अनुभव छ। त्यति यसमा चाहिँ अक्सिजन त्यति चाहिँ भरपुर छ है। र यसमा 200 भन्दा पनि बढी यसमा के छ त एलिमेन्ट छ, भनेको हाम्रो बडीलाई चाहिने न्युट्रिसन छ सर। हेर्दा यसो फु गरेर नारायण राव ढल्ने जस्तो देखे पनि तर भित्रबाट चाहिँ स्टामिना एकदम बुस्ट छ सर।
कोरोनाको बेलामा सब भित्र थिए, हामी बाहिर थियौँ। मेरो चाहिँ पद चाहिँ बढेन म्याम, धेरै साथीहरूको चाहिँ पद चाहिँ बढ्यो है कोरोनाको बेलामा सर। भनेदेखि सबै भित्र थिए, ढोकाभित्र थिए, हामी बाहिर थियौँ बेच्नलाई। पैसा कमाएँ त्यतिखेर मैले पनि बेचेर क्या हजुर। अनि यसरी चाहिँ अब चाहिँ यसमा यति मात्रामा चाहिँ यो इम्युनिटी पावरलाई यसले बुस्ट गर्छ, यसले यति बुस्ट गर्छ, यसले यति मात्रै बुस्ट गर्छ सर यो सर। अब भनेदेखि अब त्यहाँ म पछि देखाउँछु, मैले यो सिधै यो प्लान सिधै हालौँ, पछि म हजुरलाई देखाउनै ल्याएको यो।
डब्बा हेरौँ सर अलिकति।
ओके, भने यो 18 दिनको सर, यो कलिलो च्याउ यो पहेँलो पहेँलो यस्तो गुलियो गुलियो हुन्छ सर, ठिक छ। अनि त्यसपछि कति चाहिने उहाँले काट्नुभयो, नचाहिने छोडिदिनु भयो है। 90 दिनमा 90 डेजमा मैले कमा दिएँ, डेज लेखिनँ मैले, कमा दिएँ, 20 किलो च्याउ, यसलाई फेरि 20 किलो च्याउलाई निकाल्नु भयो भने 20 किलो च्याउ यो छिप्यो सर, त्यही प्लान चाहिँ छिप्यो, अब छिपियो अब है। यो चाहिँ त्यस्तो सजिलो छ सर। भनेदेखि अब त्यहाँदेखिको चाहिँ फेरि यसलाई पनि डाक्टर साहबले के गर्नुभयो त, 1 केजीलाई के गर्नुभयो त उहाँले यी क्याप्सुल गर्नुभयो। क्याप्सुल यो चाहिँ अहिले 7 समुद्र पारी मलेसियाबाटै प्याकिङ भएर आउँछ सर सबै। यो छोडेर है, यो छोडेर यो त अहिले नेपालमै बनेर अहिले लगभग 30-40 करोड इन्भेस्ट भइसकेको छ अहिले। यो हजुरको चाहिँ जहाँ सिद्धार्थ गौतमको जन्म भयो लुम्बिनी, केही छेउमा कपिलवस्तु जिल्ला रहेछ। म पनि दुईचोटि भिजिट गरेर आएँ सर, पुगेर आएँ त्यहाँनिर। अनि त्यसपछि अब नेपालमै बनेको हुनाले यो चाहिँ अब सस्तो भयो वीरबहादुर सर, यो सस्तो भयो। नभए यसको दाम हुने गर्थ्यो आइडीमा 1600 हुने गर्थ्यो। अब यी मेड इन नेपाल भएको, मेड इन नेपाल भएकोले गर्दाखेरि हजुरको चाहिँ अब जम्मा यी किन्ने हजुरले काउन्टरमा 1085, बेच्ने हजुरले 1195 यही छ। चिज त्यही हो सर। कतिले के भन्छ भन्दा यो त अब सस्तो भयो, नेपालमा त अब डुप्लिकेट हुन्छ। कसरी डुप्लिकेट हुन्छ? यो भनेको एउटा चाहिँ ब्रान्ड हो क्या, 33 वर्ष पुरानो कम्पनी हो यो डिएक्सन, यो ब्रान्ड भइसकेको छ हेर्नुहोस् अब। त्यसले गर्दाखेरि अब यसको काम के त अब चाहिँ यो 90 दिनको छिपेको च्याउको चाहिँ डाक्टर साहबले के गर्नुभयो त, त्यो छाता भागको भित्रको त्यो गुद्दी सर बाट चाहिँ यो क्याप्सुलिङ गरियो। हेर्नु सर, अहिले म यहाँ भन्दैछु, सरले गुगलमा गएर तुरुन्तै हजुरले टाइप गर्नुहोस् www.reishireishi.com हान्नुहोस् त, यो खुलिहाल्छ सर। त्यसले गर्दाखेरि यसरी चाहिँ सर अब यो चाहिँ हाम्रो चाहिँ 1 केजीको चाहिँ 20 केजीलाई सुकाएर 1 केजी बनाइयो, 1 केजी बनाइयो भने यसैको सर, यो यसैको भनेदेखि यो एउटै बिरुवा हो सर, एउटै बिरुवा। यो चाहिँ कलिलो च्याउको हो, यो चाहिँ छिपेको च्याउको हो, यति मात्रै हो सर फरक है। त्यसले गर्दाखेरि यसरी डाक्टर साहबले के गर्नुभयो त, अब यो फरक फरक खेती गरेर फरक फरक यो चाहिँ च्याउ खेती गऱ्यो भनेदेखि चाहिँ अब त्यहाँदेखिको चाहिँ हामीले किनेर खान नसकिने रहेछ, अलिकति महँगो हुने रहेछ। अनि एउटै बिरुवा बनाएपछि त अब सस्तो भयो सर, हेर्नु सर, सस्तो भयो सर। भनेदेखि एउटा साधारण हजुरको क्याटरिङ टेन्ट हाउसमा काम गर्ने डिसवासर किन नहोस्, भाँडा माझ्ने किन नहोस्, दिदीबहिनी दाजुभाइ किन नहोस्, उसले पनि खान सक्छ सर। भनेदेखि उसले किन खान सक्ने भने यही धुलो यसमा हालेको छ सर, यही धुलो हालेको छ। यस 1085 इन्टु 2 इक्वल टु 2170 रुपिस भयो सर। 2170ले सर आरामले घरमा सर 4जनाको परिवारमा पुग्ने भयो सर। मेरो पनि घरमा 4जना, अहिले पो बाबु 3 वर्ष भयो त सर गएको अस्ट्रेलिया, नभए त 4जना परिवार, छोरी छोरा म्याडम आरामले सर 2170ले यसलाई पुग्छ सर। तर दुधको पनि हिसाब गर्ने, चिनीको पनि हिसाब गर्ने, चियापत्तीको पनि हिसाब गर्ने भने मलाई भन्नुहोस् त, छाती मात्र राखेर वीरबहादुर सर के 2170ले घरमा पुग्छ र?
ठिक।
त्यसले गर्दाखेरि सर अब त्यो दुधको चिया खानुभएको थियो 3000 रुपियाँ कम्तीमा पनि पर्छ सर। आफ्टर 12 इयर छाती ठोकेर भन्छ यो स्टेजबाट यो राउतले 100% आफ्टर 12 इयर, 12 वर्षपछि 100% त्यहाँ के हुन्छ त? ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक हुन्छ सर। अब मलाई भन्नुहोस् वीरबहादुर सर, ग्यास्ट्रिक बिग्रियो भने के हुन्छ?
Ulcer.
यस, अल्सर हुन्छ सर। अब अल्सर बिग्रियो भने के हुन्छ सर?
क्यान्सर।
Cancer.
अनि क्यान्सर बिग्रियो भने त गइगयो नि सर, घरको मान्छे पनि, घरको मान्छेलाई बाहिर निकालेर घर पनि गयो, मान्छे पनि गयो सर।
सक्यो।
हेर्नुहोस् त, हाम्रै समाजमा देखिरहेको छौँ त।
ल सर, म मेरो टाइम भइसक्यो कि म चाहिँ बिच।